सिन्धुपाल्चोकको यो मिनि इलामको नामले चिनिएको
एभरेस्ट चिया उद्योग।
एभरेस्ट चिया उद्योगमा चाहिँ हामी जाँदैछौँ। अलिकति वर सवारी साधन पार्किङ गरेर हामी चाहिँ यतिखेर पैदल पारिपेट देखेको एउटा डाँडा छ, त्यही नै हो मिनि इलाम।
पैदल।
र आज चाहिँ मिनि इलाम हामी घुमाउँछौँ है त। देखिएको सबै चिया बगान हो है।
ओ चियाबारीमा हो।
चियाबारीमा ल यहाँ एकदम चिया बगान, चिया यो गोडमेल गर्ने काम भइरहेछ है। चिया टिप्ने भन्दा पनि अहिले गोडमेलै हो।
गोडमेलै हो।
यो देखिएको भाग चिया बगान, योभन्दा उतापट्टि अर्को डाँडा पनि छ, हामी जान्छौँ। साथीहरू अगाडि पुगिसक्नुभयो।
यो भित्र छिर्न पाइँदैन?
बगानभित्र
पाइँदैन।
माथि फोटोहरूले
सधैँ नपाउने कि अहिले मात्र नपाउने?
अनि सधैँ भन्दा नि अहिले 5 वर्ष 6 वर्ष भयो। के अरे यो अहिले विदेशीले लिइराखेको छ, उसले लिएर अर्ग्यानिक गर्दैछ। अर्ग्यानिक आइएसओ सर्टिफिकेट नभएर अनि यो रोकिराखेको। अहिले 4 वर्ष चाहिँ त्यो प्रतीक्षालयबाट त्यहीँबाट नै फर्काएको हो। अनि त्यहाँ आउने हेर्ने खोइ त त्यहाँ भन्नु पारी भन्नु त्यहीँबाट यहाँ देखाइदियो पछाडि त्यहीँबाट फर्किरहेको थियो। अनि अहिले गएको साउनबाट अनि यो पर्यटकहरूको गुनासो आएर यो साउनबाट चाहिँ यो बाटो बाटो आयो, तपाईँहरू माथि डाँडासम्म पनि पुग्न सकिन्छ।
यो अहिले यो चियाबारीमा गरिरहेको चाहिँ के हो?
र
यो
यो मल हालिरहेको छ अहिले, गोलमेल गर्ने मल हालिराख्न लागिरहेको छ।
मल ए चिया टिप्ने समय चाहिँ कहिले हुन्छ?
अब वैशाखबाट मुना आएर
वैशाखबाट?
कहिलेसम्म टिप्नुहुन्छ बुवा?
वैशाखबाट मुसिरसम्म
मङ्सिरसम्म। ए भनेको एक महिनामा कतिचोटि काट्न मिल्छ?
महिनामा 4 चोटि टिपिन्छ, एउटा बोटमा 4 चोटि टिपिन्छ, हप्तामा एक दिन, हप्तामा एक दिन
चारचोटि चारचोटि हप्तामा एक दिन। ए भनेको यो एभरेस्ट चिया होइन त?
ए अनि मङ्सिरपछि चाहिँ यसलाई यसरी कटिङ गर्ने अनि औषधि मल खादहरू हालेर
एभरेस्ट हो। अनि फेरि यसरी कटिङ गर्ने टिप्ने।
ए कामदारहरू चाहिँ कति हुनुहुन्छ औसतमा
छर्ने।
अब यो अहिले चाहिँ टिप्ने बेलामा चाहिँ 60-65 जना हुन्छ, अहिले चाहिँ 30-35 जना छ।
बुझ्दाखेरि? ए
र यहाँ अझ मान्छे पुगेको छैन, आएन आजभोलि। यो मल आज यो फागुनभरिमा मल हालिसक्नु पर्ने, भर्खर हिजो अस्तिबाट मात्रै सुरु गरेको थिएन। अब यत्रो बगानमा मल हाल्नु लागि
यहाँ अब काम गर्ने नियमित कामदारहरू हो कि यो नियमित नै हो?
हो नियमित हो, नियमित हो।
ए महिनावारीवाला हो कि यो आवश्यक परेको ज्यालामा ल्याउने हो?
होइन, आवश्यक यस्तो ल्याउने भन्दा पनि महिनावारी नै 100 जना चाहिँ अनिवार्य चाहिन्छ भन्दा पनि त्यो 100 जना चाहिँ कहिले पनि पुग्दैन। आवश्यकता त्यो लाई नै पर्ने नै राख्ने। अब फेरि अब यो टिप्ने बेला चाहिँ अनि खोज्नै पर्छ, खोज्नै पर्छ।
अनि यसमा यो रासायनिक मल पनि हाल्ने हो कि यो
हुँदैन, यहाँ औषधि पनि हाल्नु।
रासायनिक होइन, यो अर्ग्यानिक मल बनाएको छ। यो पहिलाको योले रासायनिक मल हालेर रोपेको थियो, त्यसले गर्दा असर गरेर यो आइएसओ सर्टिफिकेट लिनलाई गाह्रो भइरहेको छ।
ए आइएसओ सर्टिफिकेट ल्याउनु।
अनि अहिले चाहिँ यही मात्रै हाल्ने कम्पोस्ट मात्रै।
हजुर चाहिँ केही हुनुहुन्छ कि?
म चाहिँ अब यहाँको पाले नै भनौँ, यही पाले नै हो।
ए
ए कतिजना हुनुहुन्छ तपाईँहरू? तपाईँ जस्तै त यहाँ यसको रेखदेख गर्ने चाहिँ तपाईँहरू तिनजना?
3 जना हो, 3 जना छ।
ए तपाईँहरूको तिनजनाको काम भने चाहिँ यो यसको त्यो बाउन्ड्री हेर्ने होइन, आएको मान्छेहरूलाई भित्र जान नदिने काम, सेक्युरिटीको काम गर्ने।
यही हेर्ने मात्रै, हेर्ने हेर्ने र अब यसो त्यही नै हो, सेक्युरिटी भनौँ न, सेक्युरिटी भनौँ न, सेक्युरिटीको।
यसको अफिस चाहिँ त्यहीँ तल हो।
यसको अफिस चाहिँ होइन, फ्याक्ट्री चाहिँ त्यो अफिस चाहिँ पहिला त त्यहीँ थियो, अब अहिले चाहिँ यतापट्टि छ, यहाँबाट गएर यहाँ मुनि
यसको के एभरेस्ट होइन यो?
एभरेस्ट हो, एभरेस्ट हो।
एभरेस्ट
चिया उद्योग।
एभरेस्ट चिया उद्योग।
अहिले यहाँको चिया पनि किनेर लिएर जानु पाइन्छ होला नि त।
पाइँदैन यो जम्मै अब ग्रिन टी हो, यहाँ बिक्री हुँदैन, जम्मै बाहिर पठाउँछ, जम्मै हुँदैन।
डोमेस्टिक बेच्दैन, एक्सपोर्ट मात्रै। विदेशै हो, नेपालमा त युजै हुँदैन।
ए यो चाहिँ ग्रिन टी चाहिँ हो है यो?
यो ग्रिन टी हो,
यहीँ प्रशोधन गरेर बाहिर पठाइन्छ।
यहाँबाट अनि बाहिर पठाउँछ।
भनेपछि यहाँको तपाईँहरूको यहाँको स्थानीय व्यक्तिहरूलाई पनि बिक्री नहुने हो कि या?
नहुने नहुने, यो बिक्री भन्दा पनि उसले अब हाम्रो त यो भाडामा लिएको जग्गा, तैँले दिने पैसाको हामीलाई चाख्न चाहिँ जति हुन्छ। अब हामीलाई त 1 रुपियाँ बराबर, अब बढी राम्रो आयो भने 1000 1200 1500 पर्छ, नत्र 500-700 हो। अब उसको चाहिँ 12-14 हजार रुपियाँ केजीमा जाने छ। हामीलाई अब माग्नेलाई 1 केजी नदियो के दिनु, 1 केजी दिँदाखेरिमा हाम्रो 500-700 आउने, अब उसको चाहिँ नि 15-16 हजार त्यहाँ खर्च हुने, त्यो भएर हामीले सम्म खान पाइँदैन।
ए
बाहिर बेच्दा महँगो बेच्न पायो।
महँगोमा जान्छ अब, त्यही त बाहिर जाँदा महँगोमा जान्छ।
पहिला चाहिँ यहाँ छिरेर पनि फोटो खिच्न पाइन्थ्यो बुवा।
ए पहिला त छाडा थियो, पहिला यहाँको रोहिङको कलङ्कीका साहुहरूले गरे, उनीहरूले चाहिँ चलाउनु सकेनन्। यहाँ माथि रिसोर्टहरू खोलिदिए, पिकनिक स्पट खोलिदिए जम्मै हो थियो।
हो, पिकनिक स्पोट, हामी पिकनिकै आएको थियौँ।
अब नि त्यो त्यहाँदेखि फोहोर भयो, त्यति बेला त अब चिया कस्तो थियो जङ्गलमा भित्रभित्र जम्मै फोहोर कति थियो, 7 वर्ष होटेल चल्दाखेरि यी चियाका बोट त भरिए, त्यो जम्मै फोहोरहरू हटायो, त्यहाँको रिसोहरू हटायो, अनि हटाएर विदेशीलाई दियो।
हो एकदमै।
उनीहरूले नेपालीहरूले कलङ्कीका थिए, उनीहरूले चलाउन सकेन। विदेशीलाई एउटा विदेशीसँग हतार उसलाई दिएपछि उसले आएर यहाँको फोहोरहरू हटाएर त्यहाँको रिसोरहरू हटाएर अनि त्यहाँबाट रोकेको। अहिले पनि अब यहाँ हामीलाई
ए भनेपछि अहिले चाहिँ यसको सञ्चालक सबै कुरा जिम्मेवारी चाहिँ कहाँको मान्छे?
विदेशी हो।
विदेशी हो?
लगानी विदेशी, यो काम गर्ने ठेकेदार बोस चाहिँ नि यता बाजुराको छ, गिरी छ, एकजना केटा गिरी छ, जापानी
बाजुराको गिरी। यो विदेशी भने कुन देशको हो के थाहा छ त? जापानिज हो? ए जापानिजको ठेक्कामा हो लगानी।
लगानी लगानी गरिन्छ।
ए
ठेकेदार चाहिँ यता बाजुरा।
अनि यो यसको बिचबिचमा जुन अर्को देखिया छ नि यो बोटहरू चाहिँ के हो यो?
यो यसको मल, यसको अब सुक्यो भने पात झरो, अब पालुवा आउँछ, त्यसको पात झर्ने मल लाग्ने, अनि यो छहारीले चाहिँ अक्सिजन दिन्छ अरे यसलाई, र यो ल्याएर यसलाई मल ल्याएर रोपेको।
यो ठुल्ठुलो यो सुकेको जस्तो के हो यो चाहिँ?
यो पड्के शिरीषहरू त पात झर्ने
पड्के सिरिस। यसको काम भने चाहिँ
मल पात मल
मल लाग्ने,
ए यसको यसमा धेरै पात आउँछ, यो
यो चियाको लागि
पात आउँछ झपक्क, यो पालुवा आएपछि त झपक्क हुन्छ नि त, यही चियाको पात जस्तो यस्तै झप्प हुन्छ।
पात
अनि त्यसको पात झर्ने यसै गरी झर्ने त्यो मल र त्यसले माटो पाक्ने हो तल फेरको, त्यसको पातले माटो चाहिँ खुकुलो बनाउने त्यो।
ए त्यो ए
अलि माथि जाउँ नि त।
जाउँ न माथि जाउँ।
भनेपछि त यहाँ त तपाईँको अब आफ्नै देशको आफ्नै ठाउँको आफ्नै घरबारी नजिकैको उत्पादन भएको चिज पनि आफूले चाख्न नपाइँदो रहेछ, होइन त?
चाख्न पाइएन है।
अब यो के छ भनेदेखि हामीलाई अब यो कामदारलाई दसैँमा तलब बाँडिसके पछाडि चाहिँ पछाडि हाफ केजी, एक नम्बर होइन, दुई नम्बर होइन, तिन नम्बरको यो जग्गा ल्याएर यो काम गर्ने मान्छेलाई हाफ केजी हामीले चाख्ने भनेको त्यो दसैँमा है।
ए नत्र उनीहरूको जुन तोकिएको जुन रेट छ नि, रेटै तिरेर लान्छु भन्दा नि पाइँदैन।
त्यो त पाउनुभन्दा पनि यहाँ कसले लिन सक्नु त, लिँदैन नि त, महँगो लिँदैन नि त।
ए लिँदैन।
अब महँगो हामी अब 200 300 200 भयो
अनि 200को चियापत्तीले 1, 2, 3 महिना, 3 महिना, 4 महिना पुग्छ।
ए तपाईँको भनेको अर्थ यो जस्तो सुन्नु न, अब केजीको जति पर्छ नि, जस्तो 10,000 15,000 कति भन्नुभयो नि तपाईँले, जति पर्छ त्यति तिरेर चाहिँ तिमीहरूको मूल्य जे हो त्यो अनुसार चाहिँ लान्छु भन्दा चाहिँ पायो, त्यो गर्दा नि नपाइने।
खान्छौँ। अनिखेरि अब त्यो ए त्यो पाइँदैन, पाइँदैन, त्यो यहाँ बिक्री नै गर्दैन, यहाँ बिक्री नै गर्दैन।
ए
त्यसरी लाँदैन भने लगाए त दिन्छ, अलि दिन्छ, नदिने होइन। त्यो रेटै अब त्यो महँगो भनेपछि कसैले पनि अब त्यत्रो हजारभन्दा माथि गइसकेपछि यहाँ हाम्रो कसले खान्छ? अलिकति के भने टुरिस्ट एरिया भएको हुनाले ठमेल बजारमा अलिअलि जान्छ, नत्र हाम्रो अन्त कहीँ पनि जाँदैन, कसैले पनि लाँदैन।
ए
त्यो टुरिस्ट एरिया भएको हुनाले त्यो ठमेलमा चाहिँ अलिअलि त्यहाँ पठायो।
तपाईँको चाहिँ घर यहीँ हो?
मेरो घर चाहिँ यहीँ तल, मेरो चिरञ्जीवी खतिवडा, चिरञ्जीवी।
तपाईँको नाम चाहिँ? चिरञ्जीवी खतिवडा। कति सालदेखि तपाईँ यहाँ काम गर्नुभयो?
अब यहाँ सुरुदेखि नै गरियो। अब यो 52 सालबाट सुरु भएको, 52 सालमा रोड पहिला आएर सुरु गरेको फेरि यहाँबाट हो, यहाँबाट चाहिँ सुरुदेखि हो।
भनेपछि तपाईँ सुरुदेखि अहिलेसम्म?
अनि खास यो जागिर खाएको चाहिँ काम त पहिलेदेखि गरियो, यो जागिर खाएको चाहिँ अहिले 4 वर्ष भयो यो विदेशी लिए पछाडि
ए भनेपछि पहिला चाहिँ अरू जसरी नै काम यस्तै गरी काम गर्नुहुन्थ्यो दैनिकीमा, अहिले चाहिँ मासिक गएर थायी कर्मचारीको रूपमा काम गर्न थाले चाहिँ 4 वर्ष भयो।
अरू यसै गरी काम यस्तै काम गरियो, दैनिक काम थाहै गर्नु 4 वर्ष भयो।
ए
बुवा के छ तपाईँहरूको त्यो पारिश्रमिक चाहिँ कसरी निर्धारण गर्छन् यिनीहरूले उद्योगले?
यो यस्तो यो जग्गाको होइन,
होइन
होइन व्यक्तिहरूको
व्यक्तिगत तलब।
व्यक्ति तपाईँ जस्तै तपाईँ कामदार
तलब
तलब के
हुनुभयो नि त, श्रमको चाहिँ मूल्य कसरी निर्धारण गर्छन्?
त्यो त अब यो काम हेरेर अब यिनीहरूको 500
तपाईँहरूको चाहिँ तलब भनेको क्या? तपाईँहरू तिनजना पाले हुनुहुन्छ नि, तपाईँहरू तिनजना पालेको चाहिँ तलब कसरी निर्धारण हुन्छ भनेको क्या?
मैले नबुझेँ कि के।
होइन भन्नु
हजुर मासिक तलब कति पाउनुहुन्छ?
ए मैले 16,000 पाउँछु, 16,000
ए
तिनैजनाले 16-16 हजार?
पाउँछु।
अनि यो दैनिक ल्याएको व्यक्तिलाई चाहिँ दैनिक दिने त होला नि होइन?
यिनीहरूलाई दैनिक होइन, यिनीहरू कुनै महिनावारी महिनावारी पछि महिना पछि
ए महिनावारी
ए कति दिन काम गर्नुभयो त्यो अनुसारले पैसा पाउनुभयो।
त्यो अनुसारले पैसा पाउँछ। अब 550 पर्छ।
दिनको कति पारिश्रमिक हुन्छ?
550।
550 एक दिनको
एक दिनको।
भनेपछि यो चिया बगानको नाम चाहिँ
एभरेज।
एभरेस्ट टी नै हो, एभरेस्ट टी
एभरेस्ट चिया भयो। यो चाहिँ सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका
नगरपालिका वडा
वार्ड नम्बर 2।
वडा नम्बर 2
नम्बर 2 मा अवस्थित।
यो पहिला चाहिँ नि अब गाविससँग भोटचौर गाविस हो।
भोटीचौरा हो,
अहिले खासै अब बाहिर आयो भने चाहिँ भोटचौरको चिया बगान भनेपछि चिन्दछ। अहिले यो नगरपालिका भएको त भर्खर भर्खर हो, भर्खर हो।
भर्खर हो।
हाम्रो यो भोटचौर चाहिँ ठुलो गाविस भएको हुनाले यसलाई काटेर दुईवटा बनायो र अहिले यो भोटचौर 1 यो 2 भयो।
ए
अब अहिले चाहिँ
यो चाहिँ मिनि इलाम,
भोटेचौर पहिलाको पुरानो गाविस दुईटा वडामा विभाजन गर्यो।
दुईवटा विभाजन गऱ्यो। अनि यो खासै चाहिँ भोटचौरको चिया बगान भनेपछि चाहिँ प्रख्यात भएको भन्छ।
सानो इलाम पनि भन्छन् कतिपयले।
सानो इलाम पनि भन्छ। ल हस् है, तपाईँलाई धन्यवाद है।
ल धन्यवाद, धेरै धेरै राम्रो जानकारी दिनुभयो।
हस्, धन्यवाद।
हस्।
साधन ल्यायो भने यहीँसम्म
छेउबाट पाइन्छ।
यो चिया बगान क्षेत्र हो।
चिया बगान माथिसम्म हो यो।
हो
1600 रोपनी हुनु पऱ्यो त्यो।
यो त भर्खर कटिङ गरेर उता पर म चाहिँ पुगेँ
होइन, हो त्यहाँदेखि वरिपरि उहीँ बाटैमा जोडिएको छ, त्यहीँ देख्नुभयो हो, तलै छ।
हो।
यहाँ चाहिँ त्यो बिरुवाको तयारी हो कि नर्सरी?
यो बिरुवा हो नर्सरी,
यो नर्सरी कसरी गर्नुहुन्छ?
यो कटिङबाट हो,
ए
कलमीहरूले
कलमी हो
अब यहाँ जग्गा थप्ने प्लान छ कि?
यो होइन, थप्दै बगान थप्दैछ टाढामा।
भाडामा रोपनीको कतिमा लियो होला यो?
यो आम्दानीको 30%, सरकार 30% जग्गा धनीले पाउने, 70 साउलाई।
पानी लाउनु पर्छ है यिनीहरूलाई।
ए
आम्दानीको 30% चाहिँ जग्गा धनीलाई।
यो बिरुवालाई मात्रै जग्गा धनीलाई, यो
धेरै राम्रो है त्यो त जग्गा धनलाई।
अनि त फेरि अब घाटै भयो भने त फेरि
तल राख्ने ठाउँ नभएर यिनीहरूले लिएपछि उहाँ अर्को मेसिन ल्यायो, उहाँबाट नयाँ ठुलो मेसिन ल्यायो।
यो खेर घर
अनि यो लिन आएन, अरू सामान लौ भएकोबाट। अनि यो अब तल बाटा राखिदिएर भएन।
यहाँबाट माथि नजाने।
अनि चाहिए
यहाँबाट हिमालका दृश्य पनि देखिन्छ है।
यो यस्तो यस्तो बिचको भन्दा पनि अब यिनीहरूले यो पहिला रोपाइ बिग्रिहाल्छ। यो रोप्न यो बाक्लो रोपेर यहाँ अहिले काम गर्न जाने मान्छेलाई फेर्न समस्या परेको छ।
यताबाट यता चाहिँ आउँदो रहेछ त।
अब यो पहिला 1 मिटरको दुरीमा पनि चिया लगायो भने गोड्न एकदमै काम गर्न जानेलाई नै गाह्रो छ नि।
गोड्न गाह्रो छ नि। एकचोटि है सर।
आज राति आएर बगानले यति गाह्रो बगान जम्मै रोपिराखेको छ,
मरेले हो त्यो भित्रै बोरो भित्रै खनाए तपाईँले गोड लाग्छ बारी थाहा पाएँ।
गोली त खनिराखेको छ। यहाँ त हाम्रो पहिला कमाइ नै हो नि त, यहाँ कमाइ लगाउने ठाउँ हो यो।
ए आशिष सर मोबाइल ल्याउँदा त्यो लिएर त एउटा
यही बँदेलले चाहिँ अब यो पारि शिवपुरी पर त्यहाँ ल्याएर वन्यजन्तु यो बँदेलहरू छोडिदिएपछि त्यहाँको बँदेलले आएर यसै गरी कमाइ यहाँको खानु नपाएर अनिखेरि यो चिया लगाउनु दिए। त्यहाँ त 22-25वटा त गोठ थिए, गोठ गरेर यो त कमाइ नै गर्ने ठाउँ हो। यो कमाइ खानु नपाएर अनिखेरि यो चिया लगाएको।
ए हाम्रो उतापट्टि शिवपुरी नै राष्ट्रिय निकुञ्ज पर्छ यो जङ्गलै।
निकुञ्ज जङ्गल यहाँ मुनि यहाँ खोलामा पर्खाल छ, त्यहाँबाट भित्र यो शिवपुरी राष्ट्रिय निकुञ्ज।
ए भनेपछि 1600 रोपनीमा फैलिएको यो भने जग्गा थप हुने कार्य भइरहेको छ।
अनि अब यसको यो भयो। अब यिनीहरू जङ्गलहरू यी ठाउँ ठाउँमा बिच बिचमा रहेको यिनीहरू यो फामेर अब यो बिरुवा निकालेर यहाँ लगाउँछ।
ए त्यो नयाँ बिरुवा रोप्नलाई तयारी हुँदै हो त्यो?
होइन, यो कटिङ गरेको हो, यो यसै गरी काटेको, यतापट्टि काटेको छ नि यहाँ।
ए ए।
दिने बेला भयो। ए गुरु यता आउनुहोस् ल, यहाँ टपर थाप्ने बेला भयो।
आउनु आउनु आउनु, अब निक्लिनुपर्छ क्या, धेरै फोटो नखिचिरहनु।
त्यो चाहिँ सिँचाइको लागि पानी ल्याएर चाहिँ त्यो बिरुवाको लागि मात्रै।
होइन, यो बिरुवाको लागि
यिनीहरू त सिँचाइ गरेर कति।
चियालाई त पानी हाल्न पर्दैन है?
यो बर्खाको पानी पनि बढी हुने भएर यो बिचबाट 10 मिटरको दुरीमा यहाँ कुला काटेर कटाएको छ।
ए भन्छ अरू यो हिउँदमा पनि पानी हाल्न
यसलाई पानी धेरै चाहिने हो।
चाहिँदैन, यो 12 महिना यत्तिकै हो यो।
परेन।